नमस्ते। आज हामी शिक्षाको एउटा एकदमै महत्त्वपूर्ण पाटो एकाइ योजनाबारे कुरा गर्दैछौँ। यो भनेको शिक्षकहरूको लागि एउटा ब्लुप्रिन्ट जस्तै हो क्या, जसले पढाउने कामलाई सही दिशा दिन्छ। अब एउटा प्रश्न सोचौँ है, पाठ्यक्रमको पुरै एउटा युनिटलाई कसरी एकदमै प्रभावकारी तरिकाले पढाउन सकिन्छ होला? यो त हरेक शिक्षकको लागि एउटा चुनौती नै हो, होइन र? हो, यही प्रश्नको उत्तर लुकेको छ एकाइ योजनामा। ल, त्यसो भए सुरु गरौँ यसको परिचयबाट। आखिर यो एकाइ योजना भनेको के हो त? शिक्षण प्रक्रियामा यसको भूमिका कस्तो हुन्छ? एकदमै सरल भाषामा भन्दा कुनै पनि युनिट पढाउन सुरु गर्नुभन्दा अगाडि बनाइने एउटा प्लान हो यो। भन्नुको मतलब यो एउटा रोडम्याप जस्तै भयो, जसले शिक्षकलाई कहाँबाट सुरु गर्ने, बीचमा के के गर्ने र कहाँ पुग्ने भनेर प्रष्टै देखाउँछ।
तर एउटा कुरा के बुझ्नुपर्छ भने एकाइ योजना आफैमा करिकुलम चाहिँ होइन है। यो त करिकुलम र क्लासमा पढाउने तरिकालाई जोड्ने एउटा पुल जस्तो हो। यसले करिकुलममा लेखिएका सैद्धान्तिक कुराहरूलाई व्यवहारमा उतार्न मद्दत गर्छ।
र यसको एउटा एकदमै रोचक विशेषता छ। डेली लेसन प्लानमा जस्तो यसमा कुनै फिक्स मिति हुँदैन। यसले शिक्षकलाई अलि फ्लेक्सिबल बनाउँछ। मतलब फोकस चाहिँ टाइम टेबलमा भन्दा पनि कन्टेन्टको स्ट्रक्चर र फ्लोमा हुन्छ। अब अर्को खण्डमा जाउँ। यो योजना बनाउने चाहिँ को हो त? यति महत्त्वपूर्ण योजना कसले बनाउँछ होला? के यो शिक्षकले मात्र बनाउने हो कि अरू पनि कोही संलग्न हुन्छन्? वास्तवमा यसमा दुई तहको भूमिका देखिन्छ। सेन्ट्रल लेभलमा पाठ्यक्रम विकास केन्द्रले एउटा नेसनल फ्रेमवर्क बनाउँछ अनि स्कुल लेभलमा चाहिँ सम्बन्धित विषयको शिक्षकले त्यसैलाई आधार मानेर आफ्नो कक्षा कोठा अनुसारको प्र्याक्टिकल प्लान बनाउनुहुन्छ। यसले गर्दा के भयो त भन्दा देशैभरि एउटा युनिफर्मिटी पनि भयो अनि कक्षा कोठाको आवश्यकता पनि पूरा भयो।
ल, अब सबैभन्दा मुख्य कुरामा आउँ। आखिर यो एकाइ योजना किन यति धेरै महत्त्वपूर्ण छ? यसले टिचिङ लर्निङ प्रोसेसलाई के फाइदा गर्छ त?
यसको महत्त्वलाई हामी चार बुँदामा हेर्न सक्छौँ। पहिलो, यसले हरेक युनिटलाई सन्तुलित तरिकाले पढाउन मद्दत गर्छ। कुनैलाई धेरै, कुनैलाई थोरै समय दिने भन्ने हुँदैन। दोस्रो, देशैभरिको पढाइको गुणस्तरमा एकरूपता ल्याउँछ ताकि सबैले उस्तै क्वालिटीको शिक्षा पाउन्। तेस्रो, शिक्षकहरूलाई दैनिक लेसन प्लान बनाउन एकदमै सजिलो हुन्छ, एउटा आधार तयार हुन्छ। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण, यी सबै कुराले गर्दा टिचिङ र लर्निङ दुवै व्यवस्थित र गुणस्तरीय बन्न जान्छ।
यति कुरा गरिसकेपछि यसको मुख्य सन्देश के हो त? The key message. एकाइ योजनाको अन्तिम लक्ष्य के हो, एकै वाक्यमा भन्नुपर्दा?
यसको सार यही हो, शिक्षण र सिकाइलाई व्यवस्थित र गुणस्तरीय बनाउनु। एकाइ योजना बनाउनुको पछाडिको एउटै उद्देश्य छ, पढाउने कामलाई हचुवाको भरमा हुन नदिने र सिकाइलाई साँच्चीकै प्रभावकारी बनाउने। र अब अन्त्यमा एउटा प्रश्नमा सोचौँ त, के एउटा राम्रो प्लान बिना गुणस्तरीय शिक्षा सम्भव?